उनलाई चाहिँ हामीले मैरीमा राखेर अब हाम्रो नेपाली हिन्दू संस्कार अनुसार एउटा गाईदान गर्ने चलन छ, त्यो गाईदान पनि गरिदिएर कुरुवा राखेर सबैजनाले अब हुन्न भनिसकेपछि श्वास प्रश्वास उनले यो घाँटीमा ट्युब छ, यो ट्युबबाट रेस्पिरेटरी श्वास प्रश्वास अङ्गले श्वास प्रश्वास प्रणालीले काम गर्ने हुन्छ, त्यो चाहिँ सबै घाँटीबाट हुन्छ। उनको घाँटीदेखि माथि नाक मुखमा केही पनि सासहरू पनि नाकमा सिगानहरू केही पनि बग्दैन। 3 महिनाभित्रमा यो बोन राखिदिनु पर्ने हुन्छ, तर उहाँले 6 महिनासम्म पनि राखिदिनु भएन। त्यो बोन के भयो भन्ने पनि हामीलाई थाहा भएन।
नमस्कार, मनास्लु टेलिभिजन हेरिरहनुभएका आदरणीय देश तथा विदेशमा रहनुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक स्वागत गर्दछौँ। क्यामेरा पर्सन एवं निर्माता निर्देशक मनबहादुर पुनसँगै म कार्यक्रम सञ्चालक राजकुमार रायमाझी। तपाईँ दर्शक महानुभावहरू देश तथा विदेशमा रहनुहुने सबैलाई धेरैभन्दा धेरैलाई थाहा भइसकेको छ, अनिता खड्का बिरामी हुनुहुन्छ र उहाँलाई ब्रेन सँग सम्बन्धित ठुलो समस्यामा हुनुहुन्छ। उहाँले अहिले उपचार गराइरहनु भएको छ र उहाँलाई केही सहयोगको लागि भनेर विदेशमा रहनुहुने, विशेष गरेर हङकङमा रहनुहुने कमला कार्की, खेमराज थुङलाङ, रजिता लिम्बू गुरुङ, गुड्डु गुरुङ, देवी थापाले मिलेर रु 1 लाख हामीलाई उपलब्ध गराइदिनुहोस्, अनिता खड्कालाई उपलब्ध गराइदिनुहोस् भनेर नेपालमा रहनुहुने हाम्रो मित्र नवराज कार्की मार्फत उहाँले सहयोग रकम पठाएर उक्त रकम प्रदान गरिदिनको लागि भनेर पठाउनु भएको रकम हामी लिएर यति बेला तपाईँले देखिरहनु भएको छ अर्थोप्लास्ट रिहाब सेन्टर ग्वार्खो ललितपुरमा हामीले सोही रकम हस्तान्तरण गर्नको लागि भनेर नवराज कार्कीसँगै हामी मनास्लु टेलिभिजन यहाँ आइपुगेका छौँ र हजुरहरूले पनि सक्दो आफआफ्नो तर्फबाट सहयोग गरेर अनिता खड्कालाई बचाउनुहुनेछ, अनिता खड्कालाई हजुरहरूले स्वास्थ्य लाभको कामना गर्नुहुनेछ भन्दै कार्यक्रमलाई हामी अगाडि बढाउन गइरहेका छौँ र सँगसँगै सहयोग हस्तान्तरण पनि हामी भित्रै अनिताकै साथमा हामीले गर्ने जमर्कोमा जुटेका छौँ। यो कार्यक्रम हेरेर लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब अनिवार्य गरिदिनको लागि हार्दिक अनुरोध गर्दै पुनः अनिता खड्कातिर हामी अगाडि बढ्दैछौँ। स्वागत छ राधाजी।
धन्यवाद मनास्लु टिभी र जति पनि दर्शकहरूले मनास्लु टिभी हेरेर बस्नुहुनुहुन्छ उहाँहरूलाई सम्पूर्णमा मेरो नमस्कार छ र अझै हेरिदिनु होला। यहाँसम्म यति सहयोग गरेर आइदिनु भयो, त्यसको लागि धेरै आभारी छु र धेरै मनदेखि नै म नमन गर्न चाहन्छु सबैजनालाई।
हजुर, तपाईँ चाहिँ हाम्रो अनिता खड्काजीको श्रीमानको दिदी होइन?
हजुर, म आमाजु दिदी।
हजुर, आमाजु दिदी हुनुहुन्छ।
हजुर,
सबै अहिले केयर हजुरले नै गरिराख्नु भएको छ।
मैले नै गरिराखेको छु।
हजुर, सुरुदेखि अहिलेसम्मको छोटकरीमा बताइदिनुहोस् न।
सुरुदेखि हामी सुरुदेखि त अब नानी एकदम हामी जस्तै थिइन्, जल्दो बल्दो खाँदो, हामी जे गर्छौँ त्यही गर्ने, एकदम नर्मल हुन्। उनलाई सामान्य रूपमा टाउको दुखेको थियो। अब सामान्य टाउको दुख्यो होला भनेर हामीले हस्पिटल लग्यौँ। 2 महिनाको मेडिसिन थियो, त्यो मेडिसिन खाइसकेपछि डाक्टरले अब ठिक भयो, खानु पर्दैन भन्नुभयो। फलोअपमा जाँदा खाइनिन। अनि फेरि त्यो औषधि छोडेको बिचमा 10-15 दिनमा उनलाई फेरि टाउको दुख्यो, एक्कासी नराम्रोसँग टाउको दुख्यो। उनले लुगा धुँदै थिइन् बाथरुममा, त्यो लुगा छोडेर आएर छोरीलाई काखमा हालेर उनले आफ्नो बुढालाई कल गरिन्, फोन गरिन्, मलाई टाउको दुख्यो भनेर। अनि त्यसपछि चाहिँ उनीलाई हामीले तुरुन्त हस्पिटलमा लग्यौँ। युसिएमएस भैरवाको सिद्धार्थनगरमा छ, त्यहाँ लगेपछि सिटी स्क्यान गर्दा, इमर्जेन्सीमा लगेर सिटी स्क्यान गर्दा अपरेसन गर्नुपर्छ तुरुन्तै भन्नुभयो र उनको अपरेसन भयो। अपरेसन भएको अहिले 19 महिना बित्दैछ। अहिले बल्ल 19 महिनामा हामीले यत्तिको गराउँदैछौँ। र 6 महिनासम्म हामी भैरवाको हस्पिटलमा बस्दा उनलाई सुधार हुने धेरै आशाहरू मरिसक्यो। अब दिन डे बाई डे उनी विक हुँदै गइन्। हामीले सोध्छौँ हस्पिटलमा राखिसकेपछि बिरामीलाई केही सुधार होला, केही राम्रो होला भन्दा भन्दै उनी एकदमै लास्ट स्थितिमा गयो। अनि घरमा लगेर गयौँ, अब हुन्न भनेर उनी सुकेर 24 केजीको भयौँ। उनको भाइटल अर्गानहरू फोक्सो, मुटु, किडनीले जम्मा 20% मात्र काम गरेको छ भन्नुभयो। अनि घरमा लग्यौँ। घरमा लगेर उनलाई चाहिँ हामीले मैरीमा राखेर अब हाम्रो नेपाली हिन्दू संस्कार अनुसार एउटा गाईदान गर्ने चलन छ, त्यो गाईदान पनि गरिदिएर कुरुवा राखेर सबैजनाले अब हुन्न भनिसकेपछि त्यही पनि हाम्रो मनले एउटा फ्यामिलीको एउटा आश हुन्छ, उनको बाँच्ने बधा होला, हाम्रो एउटा त्यो आशले गर्दाखेरि लिएर आयौँ। लिएर आउँदा पनि हामीले सन्चो हुन्छ भनेर लिएर आएको होइन, उनलाई घरमा राखेर नतडपाउने, जहाँ हुन्छ जे हुन्छ हस्पिटलमा हुन्छ भनेर लिएर आएको थियौँ। तर अहिले लिएर आउँदाखेरि हाम्रो माया, हजुरहरूको माया, सम्पूर्ण दर्शकहरूको मायाले गर्दा धेरै सहयोगी मनहरूले सहयोग गर्नुभएको छ। असङ्ख्यमा व्यक्तित्वहरूले शुभकामनाहरू दर्शाइदिनु भएको छ, प्रार्थना गरिदिनु भएको छ, ठाउँ ठाउँबाट प्रे गरिदिनु भएको छ। उहाँहरूको माया ममता हाम्रो केयर हस्पिटल डक्टरहरूको ट्रिटमेन्टले गर्दा, उपचारले गर्दा सबै कुराहरू अहिले मिल्न गयो। किनकि एउटा बिरामीको लागि ठिक उपचार हुनुपर्छ, ठिक सरसल्लाह हुनुपर्छ, ठिक टाइम हुनुपर्छ, ठिक हुनुपर्छ। यति भयो भने ठिक रुट हुनुपर्छ, कुन ठाउँबाट मेडिसिन दिने भनेर त्यो पनि हुनुपर्छ। त्यो भयो भने बिरामीलाई एकदमै सहज छिटो हुन्छ। तर हाम्रो नानीले त्यो पाएन त्यो टाइममा। त्यो भएर अहिलेसम्म 19 महिनासम्म हामीले धेरै दुःख पाएका छौँ र अहिले आएर हामी धेरै दुःखमा पऱ्यौँ। कोभिडले गर्दा धेरै हामीसँग यस्तो थियो, डाइपर किन्ने पैसासम्म भएन। एकपटक बिरामीलाई यहाँ हस्पिटलमा राख्ने कि हामीले घर लाने भनेर दोधारमा परिराख्यौँ। तर सबैजनाको सहयोगी मनहरूले हामीलाई साथ दिनुभयो, सपोर्ट दिनुभयो, कतिले सहयोग गरेर दिनुभयो, कतिले बोलेर दिनुभयो राख्नुहोस् भनेर, कतिले प्रार्थना गरेर दिनुभयो। अहिले आएको छ र यही भरोसा, यही आशा, यही उसलाई एउटा विश्वासलाई कायम राख्दै एक दिन पक्का पनि सबैजनाको मुहारमा एक दिन हाँसो आउनेछ। जबसम्म नानी, जब जुन दिन हामीले नानी बसेको देख्छौँ, घर निको भएर आउनेछिन्, त्यस दिन तपाईँहरूलाई लाग्नेछ, गर्व गर्नुहुनेछ, हाम्रो यत्रो सानो सानो यो सहयोगले पनि हामीले कति ठुलो मानवीय कार्य गरेको रहेछौँ भनेर तपाईँहरूलाई पनि अनुभव हुनेछ। र अझै पनि तपाईँहरूलाई समाजसेवामा लाग्नको लागि अलि ठुलो महत्त्व पुग्छ भन्ने आशा राख्छु। र यो तपाईँहरूको जतिजनाले पनि हामीलाई एउटा बाहिर नेपाललाई छोडेर, आफ्नो फ्यामिली छोडेर बाहिर गएर ओभर टाइम गरेर हुन्छ कि छोराछोरीको गाछ छोडेर हुन्छ कि जति गरेर पनि नै पनि हजुरहरूलाई के चासो थियो र एउटा बिरामीलाई हामी नचिनेको अपरिचित मान्छेहरूलाई हेल्प गर्नको लागि, तर तपाईँहरूको सहयोगी मन, यति ठुलो मनले हामी नेपाली भनेको अनिता एउटा नेपालको छोरी हुन्, सबैजनाको छोरी हुन् भनेर यति धेरै माया गरेर गरिदिनु भयो। उहाँहरूलाई धेरै धेरै धन्यवाद। र अझै पनि समाजसेवामा उहाँको मन जाओस्, उन्नति प्रगति होस्, सबैजनासँग यस्तै गर्न सक्नुहोस् भन्ने शुभकामना पनि दिन चाहन्छु।
हजुर, अहिले जुन भइरहेको अहिले अनिताजीको जुन अहिले होइन उपचार भइरहेको छ र अहिले अलिकति स्वास्थ्य पनि धेरै लाभ भइरहेको छ, राम्रो भइरहेको छ भनेर हामीले जानकारी पाइरहेका छौँ होइन।
हजुर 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 हजुर।
अहिले खाना कसरी खानुहुन्छ अनि श्वास प्रश्वासको बारेमा पनि बताइदिनुहोस् न।
खाना श्वास प्रश्वास उनले यो घाँटीमा ट्युब छ, यो ट्युबबाट रेस्पिरेटरी श्वास प्रश्वास अङ्गले श्वास प्रश्वास प्रणालीले काम गर्ने हुन्छ। त्यो चाहिँ सबै घाँटीबाट हुन्छ। उनको घाँटीदेखि माथि नाक मुखमा केही पनि सासहरू पनि नाकबाट सिगानहरू केही पनि बग्दैन उनको, सबै यहीँबाट सिगान खकार सबै यहीँबाट हुनु, यहीँबाट सास फेर्छिन्।
सबै त्यहीबाट ट्युबबाट।
खाना चाहिँ हामीले 5-6 महिना भयो एनजी ट्युब निकालेको। मैले चाहिँ उनलाई जेसुकै खानेकुरा होस् तर मिक्सचरमै पिसेर खुवाउनु पर्ने हुन्छ। ब्लेन्डरमा गरेर त्यो मिक्सचर राखेर मिक्सचरमा पिसेर झोल बनाएर चाहिँ गिलासमा राखेर बिस्तारै बिस्तारै पियाइदिने गर्छु।
हजुर, त्यसरी खुवाइरहनु भएको छ।
हजुर हजुर।
अब फेरि कहिले छिट्टै अपरेसन गर्ने भन्ने के हो?
अब हाम्रो अब भोलि या पर्सि जान्छु, त्यहाँ कहिले छ 20 गते पछाडि भन्नुभएको छ डक्टरले। अनि त्यहाँ गएर डेट लिएपछि उनको चाहिँ हुन्छ। उनको अपरेसन पनि ठुलो हुन्छ, यहाँदेखि यहाँसम्म काटेको हुन्छ होइन, यति काट्छ, यहाँदेखि यतिसम्म काटेर यो ट्युब राख्ने हो।
हजुर
र यो ट्युब राखेदा उनी 24 केजीको थिइन्, अहिले चाहिँ ठुलो भइन्। र यो ट्युबभित्र चाहिँ के भन्छ प्लास्टर गरे जस्तै हुँदो रहेछ कि जब प्लास्टर गर्दाखेरि एकदम कडा खालको खकारहरू गएर त्यहाँ बुझिँदै आयो नि त, साँघुरो भयो पाइपहरू, जस्तै हामीले पनि पानी पनि त्यहाँ थेग्रियो भने पाइप पनि सानो भएर पानी पनि जाम हुन्छ, त्यस्तै भइसकेको छ।
हजुर हजुर हजुर
उनलाई अहिले धेरै गाह्रो छ। मैले दिनमा 4-5 पटक नेबुलाइजर लगाइदिन्छु, सक्सन गरिदिन्छु, अनि त्यस्तो गरी गरी राखेको छु। अपरेसन नगर्नु अनि गाह्रो भएको छ। र अब यो अपरेसन गरिसकेपछि अब एकचोटि डक्टरहरूले हेर्छौँ भन्नुभएको छ, यदि मिल्यो भने अब जोड्न त उनको मिल्दैन किनकि त्यो तन्किने ठाउँै छैन उनको होइन। अब कस्तो छ भित्रको कन्डिसन डक्टरहरूले हेरेर यदि मिल्यो भने अब हामीले गर्छौँ, नै भने ट्युब चेन्ज गर्छौँ, नै भने बाहिर गएर प्लास्टिक सर्जरीहरू पनि भयो भने हामीले डक्टरहरूसँग बुझिदिन्छौँ भनेर भन्नुभएको छ।
हजुर, अहिले त हामी यहाँ अर्थोप्लास्ट रिहाब सेन्टरमा छौँ होइन।
रिहाब सेन्टरमा छन्। हजुर।
अनि अपरेसन चाहिँ कुन हस्पिटलमा गर्नुहुन्छ?
अपरेसन हामीले टिचिङ मनमोहन कार्डियोमा गर्छौँ।
त्यहीँ गर्नुहुन्छ।
हजुर।
अनि फलोअपको लागि हल्का त्यो केयर चाहिँ यहाँ गर्नुहुन्छ।
होइन, हाम्रो यसको घाँटीको थोरासिसको यसको चाहिँ उपचार चाहिँ मनमोहनमा हुन्छ। उनको टाउको चाहिँ उपचार अन्नपूर्ण न्युरोमा हुन्छ। अस्ति भर्खरै साउनमा हामीले उनको असारमा हामीले यो टाउकोमा बोन पनि राखिदिनु भएको थिएन। हस्पिटलले धेरै केयरलेस गरिदिनु भएको। एउटा बिरामीको बोन निकालेर राखिसकेपछि यो केसलाई चाहिँ यो रिपेयर गर्नु भनेको 3 महिनाभित्रमा यो बोन राखिदिनु पर्ने हुन्छ, तर उहाँले 6 महिनासम्म पनि राखिदिनु भएन। त्यो बोन के भयो भन्ने पनि हामीलाई थाहा भएन।
त्यही भएर हामीले डुप्लिकेट बोन बनाएर उरेर अस्ति भर्खरै असारमा चाहिँ डुप्लिकेट बोन यहाँ राखेको छ। यो नसा यसको यो टाउको बिमारको लागि टाउको सम्बन्धी बुझ्नु पर्यो, सबै कुराहरू अन्नपूर्ण न्युरोबाटै हुन्छ, हाम्रो उपचार ट्रिटमेन्ट भइरहेको छ।
हजुर,
घाँटीको चाहिँ थोरासिसको त्यही कार्डियोबाटै मनमन कार्डियोबाट टिचिङकोबाट भएछ।
टिचिङमा हुन्छ।
र अहिले चाहिँ हाम्रो यो भनेको थेरापी हो। उनलाई चाहिँ एकदमै थेरापी गराएर नै उनको कन्सेप्ट लिनु पर्यो, हातखुट्टाहरू चलाउनु पर्यो, धेरै इम्पोर्टेन्ट छ यिनको लागि। त्यो चाहिँ हामीले यहाँ बसेर गरिरहेका छौँ।
हजुर, भनेपछि अहिले थेरापीको लागि भनेर यहाँ उपचार गराइरहनु भएको छ।
हजुर हजुर हजुर
थेरापीमा के हातखुट्टाहरू सबै? अनि
सबै हुन्छ, मेसिनहरूमा राख्नुहुन्छ, मेसिनबाट उभ्याउने, साइकलहरू चलाइदिने, अनि टेन्सहरू लगाउने, धेरै हुन्छ। उसमा पनि धेरै छ। दिनमा 2 पटक चाहिँ गर्छौँ र मैले चाहिँ दिनमा 3 पटक आफै नै मसाज गरिदिन्छु।
हजुर, डाक्टरले के भन्नुभएको छ अब?
डक्टरले अहिले त धेरै अनिताको अस्ति हामीले गयौँ फलोअपमा जाँदाखेरि यति खुसी हुनुभयो, जुन मेन डक्टरसँग हामी भेट भएको थिएन, तर उहाँ डक्टरले भेट हुँदाखेरि उहाँ डक्टरले भन्नुभएको यस्तो फ्यामिली मैले बिरामी धेरै देखेँ, धेरै केयर गरेँ, तर यो फ्यामिली जस्तो मैले अहिले देखिनँ। एउटा हातमा बच्चा जस्तो चापेर ल्याएर एउटा लास लिएर आएर अहिले तपाईँहरूले यस्तो गर्नुभयो, सायद तिमी धेरै रोएको थियौ, त्यही तिमी रुँदा रुँदै पनि यिनलाई तिम्रो आँसुले पनि बचायो भन्नुभयो कि त्यतिखेर डक्टरले। अनि एकदमै राम्रो खुसी हुनुभएको छ डक्टर पनि। अब त यत्तिको भएपछि उनलाई पक्का पनि सन्चो हुन्छ भन्नुभएको छ। यहाँ डक्टर जसले पनि देख्ने हुनुहुन्छ। अब त हामी उहाँ उसको त केही थिएन कि सेन्सहरू, पहिला हेर्दाखेरि त केही पनि थिएन, ऊ त एउटा अनकन्सियस अब यहाँ राखिदिएको, एउटा अफ्रिकामा खाना नपाएर एकदमै लडेको, त्यो एकदमै हड्डी र छाला बेरिएको मान्छेहरू छ त्यस्तै थियो उसको रूप रङ्ग, यो मान्छेको रूप रङ्ग नै थिएन। तर अहिले यो हेर्दा जसले पहिलाकोले अहिले हेर्नुहुन्छ त सबैजना अचम्मै पर्नुहुन्छ कि काया पलट नै भएको छ हाम्रो फ्यामिलीमा एउटा खुसीको लागि। त्यही भएर हामीले पनि अहिलेसम्म दुःख गरिरहेका छौँ। त्यही भएर मैले भन्छु कि सकभर कसैको दुःख खेर नजाओस्, सबैको दुःख जब नानी सन्चो हुन्छ नि तब सबैले एउटा सक्सेस हुनुहुन्छ कि सहयोग गरे पनि हामीले अनितालाई गरेको थियौँ है, हामीले पनि हेल्प गरेर नानी यस्तो भइन् भनेर उनी सबैको लागि एउटा ऊ बन्ने छिन् र पछि उनले पनि सबैजना जतिजनालाई हेल्प गर्नुभएछ उहाँहरूलाई शुभकामना धन्यवाद दिन सकुन् आफ्नै मुखबाट भन्ने एउटा चाहना छ। सानी छोरी छिन्, त्यो सानी छोरी कोरेर बसी छिन्, अहिले त भन्छन् रे सबैजनालाई सबैको अपरेसन हुन्छ, हिँड्छ बोल्छ, किन मेरो मम्मी बोल्नुहुन्न, किन मेरो मम्मीको अपरेसन भएर पनि यति सानो अहिले यतिका टाइमसम्म यस्तो हुनुभयो भन्छन् रे। भोलि आउँदैछिन् छोरी होइन, अनि उनले छोरीलाई पनि सम्झिरहेको छिन्।
हजुर
अब त्यो छ, सबै छ। त्यो भएर सबैजनाको उसले गर्दा, ए आशीर्वादले गर्दा, प्रेले गर्दा, ब्लेसेसले गर्दा, एकजनाले ढकढकायो भने ढोका खुल्दैन, धेरैजनाको बल पऱ्यो भने खुल्छ भनिन्छ। त्यस्तै भएको छ अहिले। हामीले फ्यामिलीले मात्र गरेर पुगेन, सबैजना सारा संसार नेपालीहरू लाग्नु भएको छ र अहिले यतिसम्म हुनुभयो। अझै पनि उहाँलाई हेल्प साथ सपोर्टहरू मायाको खाँचो छ। अब हस्पिटलमा 5-6 महिना अझै बस्नुपर्ने हुन्छ, अपरेसन छ, अरू अरू केसहरू उसको टाउको मात्र नभएर धेरै अरू अरू क्रिटिकल छ। महिना महिनामा हामी हस्पिटल लानुपर्छ, उनलाई पिसाब इन्फेक्सन भइरहेको छ, अस्ति पनि लगेको हो होइन, ज्वरो आउने त्यस्तो धेरै अरू अरू अवस्थाहरूले गर्दाखेरि पनि हामीले गरिरहेका छौँ। आशा राखौँ सबैजनालाई धन्यवाद दिँदै अब आउने दिनहरूमा पनि यस्तै आशा अझै पनि सहयोगहरूको आशा अपेक्षा राख्दै सबैजनालाई धन्यवाद दिँदै।
हजुर, उहाँको छोरी भन्नुभयो होइन, छोरीको बारेमा पनि धेरै दर्शकले बुझिसक्नु भएको छ। श्रीमानको बारेमा पनि धेरै राम्रो कुराहरू, परिवार एकदम राम्रो परिवार, धेरै केयर गर्ने परिवार श्रीमान भनेर निकै दर्शक महानुभावहरूले पनि त्यसरी पनि फलो गरिरहनु भएको छ होइन। अनि उहाँसँगै परिवारमा को को हुनुहुन्छ?
भाइ त हामी त अब छौँ बुवा मम्मी म अनि दुईवटा भाइ अनि छौँ, उनको दुईवटा बच्चा होइन, उसको होइन एउटा बच्चा उनको भयो, दुईवटा भाइ छन्, दुईवटा भाइको अब एक एकवटा बच्चा भयो, दुईटी बुहारी अनि म बुवा मम्मी।
भनेपछि उहाँको दुईटा बच्चा। हजुर, पक्कै पनि अनितालाई ठिक हुनेछ, हामी सबैले कामना गर्छौँ, देश विदेशबाट कामना गरेर सहयोग पठाइरहनु हुनेछ। र खर्च अहिलेसम्म कति भयो होला समग्रमा?
खर्च 45 चाहिँ क्रस भयो। अब कति लाग्छ त्यो भनेको नि एकदम नर्मल हो, हामीले खाएको यताउता गरेको केही हाम्रो बसेको जरुरी छैन। उसको ट्रिटमेन्टको लागि मात्र भैरवामा हाम्रो धेरै खर्च भयो, 6 महिनासम्म आइसियुमा भेन्टिलेटरमा यताउता गर्दाखेरि अनि यहाँ लिएर पनि उसको एउटा मात्र भएन, अब यो बोनहरू नै बनाउनु पर्यो, डुप्लिकेट बोनहरू बनाउने राख्ने, यो घाँटीको नै 6-7 पटक घाँटीको अपरेसन गरेर लास्टमा ट्युब मात्र राखेको, त्यो भएर अलि धेरै भयो अहिले।
हजुर, अब अपरेसन गर्दै हुनुहुन्छ होइन, त्यति बेला कति खर्च हुन्छ?
हजुर, अब त्यो चाहिँ थाहा छैन, अब डक्टरहरूमै डिपेन्ड हुने हो होइन। अब ट्युब कतिको लाग्छ, ट्युब हालिन्छ कि अब त्यसमा के हुन्छ कस्तो हुन्छ त्यति बेलै थाहा हुन्छ।
हजुर, पक्कै पनि तपाईँले अनितालाई एकदमै केयर गर्नुभएको छ, सबै परिवार मिलेर होइन, आफन्तहरू मिलेर, र देश विदेशबाट धेरै दर्शकहरूले पनि दुःख गरेर कमाएको पनि रकम हस्तान्तरण गरिरहनु भएको छ, सहयोग गरिरहनु भएको छ।
एकदमै मेरो भाइ एकदम सानो भए पनि होइन सबैजनाले भनिदिनुहुन्छ एकदमै राम्रो छ र हो एकदम वास्तवमा मेरो भाइ भनेको एकदमै उसमा हुनुपर्ने एउटा हस्बेन्डले दिनुपर्ने हेल्प र गुणहरू एकदमै छ, जति गुण हुनुपर्ने त्यति छ, त्यति त कसैले पनि गर्दैन होला। एउटा यङ छ, उसको बिहे गर्ने उमेर भएर ऊ ठुलो भएर गरिदिएको पनि होइन, बच्चै हो, खाने हिँड्ने बस्ने बेलामा उसको त्यस्तै बिहे भयो छिटो। हाम्रो बुवा अलिकन बुढो हुनुहुन्छ, बुवाको चाहना बुवाको रहरहरू पुरा गर्दाखेरि उसको बिहे गर्यो, गरे पनि अहिले चाहिँ धेरै के एकदमै बुझ्ने टाइपको, यति माया गरेर उसले उठाएर ऊ पछि नपरेको भए पनि अब हुन्न भनेर उसलाई डक्टरले पठाइदिइसकेपछि घरमा लगेर छोडेर बुवा मम्मीको जिम्मा दिएर हाम्रो फ्यामिलीको जिम्मा दिएन पनि सक्थ्यो होला, तर उसले एक दिन छोडेन, उसले आफै उठाएर जे भए पनि लान्छु भनेर अहिलेसम्म 19 महिनासम्म बेरोजगार भएर एउटा हस्पिटलमा एउटा बुढीसँग यति राम्रोसँग केयर गर्नु भनेको त एकदमै ठुलो कुरा हो। अहिलेको यो जेनेरेसनमा आएर यस्तो मान्छेहरू भेटिन, मैले मेरो भाइ भएर मैले गर्व गरेको होइन कि एकदमै राम्रो छ, राम्रोसँग केयर गर्ने सन्देश दिनुभएको छ।
हजुर, राम्रो सन्देश पनि दिनुभएको छ होइन।
त्यो
र पक्कै पनि अब अनिताजीको एकदमै स्वास्थ्य लाभको कामना, अब छिट्टै ठिक हुनुहुनेछ, पहिला जस्तै हुनुहुनेछ भन्ने हामी पनि अपेक्षा गर्दै, र जुन अहिले हामीले भर्खरै सहयोग हस्तान्तरण पनि गऱ्यौँ होइन, जुन हङकङमा रहनुहुने कमला कार्की, खेमराज थुङलाङ, रजिता लिम्बू, गुड्डु गुरुङ र देवी थापा सँगै उहाँहरूसँगै अन्य दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
मैले कमला दिजूसँग मेरो टिकटकमा पनि कतिजना दिजूहरूसँग यहाँ जो जसले पठाउनु भएको छ उहाँहरूसँग कुरा भइरहेको थियो, दाजु आउनुहुन्छ भनेर। उहाँहरूलाई त मैले हृदयदेखि नै नमन गर्न चाहन्छु। तपाईँहरूको जस्तो मन, तपाईँहरूको जस्तो विचार, तपाईँहरूको जस्तो यति ठुलो भइदिएको भए कुनै पनि हाम्रो देशमा एउटा पनि ठुलो मान्छे मन्त्री हुनुहुन्छ जोसुकै उहाँहरूको मन पनि हजुरको जस्तो भइदिएको भए सायद आज यस्तो हुने थिएन के। एउटा इन्सुरेन्सहरू गरिदिएर एउटा यस्तो सबैजनालाई सक्नुहुन्न, तर केसलाई एनालाइसिस गरेर कस्तो केस हो, कति समयसम्म बसेको छ, कति खर्च गरेको छ, उसको घर परिवारमा फ्यामिलीमा कति सक्छ, त्यो सबै ब्याकअप हेरेर एउटा फ्यामिलीलाई एउटा उपचार गरिदिने भएदेखि आज सायद तपाईँहरूको हेल्प हामीलाई अलिकति तपाईँहरूले पनि एउटा केही ओभर टाइम गरेर कतिजनासँग दुःख छ नि, पैसा भन्ने कुरा कमाउनको लागि एकदमै गाह्रो छ। त्यो पैसाको लागि तपाईँहरूले कतिजनासँग हात जोड्नुपर्छ, हेल्प गर्नुहोस्, फोन गर्नुभएको छ, आफूसँग नभएको टाइमहरू निकालेर सबैजनालाई भनेर एउटा नानीको बारेमा सन्देश दिनलाई पनि कति गाह्रो, टाइम आफूले निकाल्नु पर्यो, आफ्नै टाइम हुन्न, त्यति बिजी लाइफ हुन्छ बाहिरको, यति बिजी लाइफ हुँदा हुँदै पनि नेपालीलाई माया गरेर हाम्रो नानीलाई माया गरेर यति समाजसेवामा लाग्नुभएको छ, उहाँहरूलाई त म हृदयदेखि नमन गर्छु। र अझै पनि यसरी नै खायो भने पनि, जति खायो भने पनि त्यस्तै हो, मरेर लानु केही छैन जति कमाए पनि, तर तपाईँले जति सक्नुहुन्छ हाम्रो नानी जतिको धेरै मान्छेहरू छ, यत्रो ठुलो मन भएको छ, अरूलाई पनि तपाईँको यस्तो हेल्प गर्न सक्ने अझै इच्छा चाहनाहरू बढ्दै जाओस् र राइट ठाउँमा तपाईँहरूको सहयोग पुगोस् र त्यो बिरामी पनि राम्रोसँग भएर तपाईँहरू सक्सेस उपचार गरेको ठाउँमा र तपाईँले हेल्प गरेको ठाउँमा चाहिँ सक्सेस भएर उसको हाँसो तपाईँहरूलाई पनि एउटा गर्व गर्ने एउटा महसुस मिलोस् भनेर धेरै धेरै धन्यवाद दिन चाहन्छु सबैजनालाई।
हजुर, अब हामी हङकङमा रहेर, विदेशी भूमिमा रहेर पनि नेपालमा जुन हाम्रो अनिता खड्का जुन बिरामी भइसक्नु भएर अहिले जुन उपचारको क्रममा उपचाररत हुनुहुन्छ र उहाँको स्वास्थ्य स्थिति एकदम राम्रो हुँदै पनि गइरहेको अवस्थामा हङकङबाट धेरै वर्ष अगाडिदेखि नै हङकङमा बस्नुहुने समाजसेवी कमला कार्कीज्यू, खेमराज थुङलाङज्यू अनि रजिता लिम्बूज्यू, गुड्डु गुरुङज्यू, देवी थापाज्यूबाट समग्र रूपमा 1 लाख हाम्रो समाजसेवी नेपालमा रहनुहुने नवराज कार्की मार्फत पठाइदिनु भएको छ। जुन 1 लाखमा कमला कार्कीले 60,498, खेमराज थुङलाङले 31,600 अनि रजिता लिम्बू, गुड्डु गुरुङ अनि देवी थापाले मिलेर समग्रमा 1 लाख जम्मा भएर त्यो 1 लाख हाम्रो नवराज कार्की मार्फत यति बेला अनिता खड्कालाई हामीले हस्तान्तरण गर्दैछौँ। र दर्शक महानुभावहरू, तपाईँले देखिरहनु भएको छ अनिताको स्वास्थ्य स्थिति अलिकति राम्रो पनि भइरहेको छ, सुधार भइरहेको छ र उहाँको बारेमा अझै जानकारी पक्कै पनि पाउनुहुनेछ भन्ने अपेक्षा गर्दै र अहिले हामी जुन विदेशबाट पठाउनु भएको रकम रु 1 लाख हस्तान्तरण गर्ने क्रममा छौँ। नवराज कार्कीले हस्तान्तरण गर्दै हुनुहुन्छ र यतापट्टि अनिता खड्कासँगै र यतापट्टि हाम्रो बिरामी अनिता खड्कासँगै उहाँको मामा सुन्दर छेत्री हुनुहुन्छ, यतापट्टि उहाँको दिदी राधा खड्का हुनुहुन्छ र उहाँहरूको साथमा यति बेला हामीले रु 1 लाख हस्तान्तरण गर्दैछौँ।
Thank you, धन्यवाद, धेरै धेरै सबैजनालाई धन्यवाद भनिदेऊ। Thank you भनिदेऊ कालु, ल thank you भनिदेऊ।
Thank you भन, thank you भन।
Thank you भनेछ, thank you भनेछ।
हजुर, हामी एकदमै स्वास्थ्य लाभको कामना गर्न चाहन्छौँ। अनिता खड्का एकदमै छिटोभन्दा छिटो ठिक हुनुहुनेछ र पक्कै पनि सबै नेपालीहरूको विदेशमा रहेर पनि अनि नेपालमा रहेर पनि सबै नेपालीहरूले आफआफ्नो तरिकाले सहयोग गर्नुहुनेछ भन्ने अपेक्षासहित हामीले उहाँलाई स्वास्थ्य लाभको कामना पनि व्यक्त गर्न चाहन्छौँ। र यति बेला हामी छोटो संवादमा यति बेला उहाँको मामासँग छोटो मिठो कुराकानी गर्दैछौँ। हामी यति बेला यो क्षणमा अनिता खड्काको मामा हुनुहुन्छ सुन्दरजी, उहाँसँग हामी छोटो कुराकानी गर्दैछौँ। अहिले कस्तो भइरहेछ?
धन्यवाद छ मनासलु टेलिभिजनलाई। अहिले पहिलाभन्दा धेरै सुधार भएको छ, धेरै ठिक पनि भएको छ। किनभने पहिला त हामीले कसैले पनि अब बाँच्छिन्, अब ठिक होला भनेर सोचेको पनि थिएनौँ। सायद यो हामीलाई भगवान्ले आज यसरी हजुरसँग प्रत्यक्ष कुराकानी गर्ने मौका हाम्रो यो स्वास्थ्य ठिक भएर नै हो। र स्वास्थ्य ठिक हुनुमा पनि हामीले सबै सहयोगी मन हुनेहरूलाई र हामीलाई माया गर्नुहुने र आफ्नो आफ्नो परिवार जुन हाम्रो विनोदजी हुनुहुन्छ र राधाजी हुनुहुन्छ, उहाँको केयरले नै आज यस्तो अवस्था आएको हो।
हजुर, भनेपछि अहिले एकदमै स्वास्थ्य राम्रो भइरहेको होइन हजुरको नजरमा?
पहिलाभन्दा धेरै सुधार भएको छ, तर उहाँ आफै उठ्न सक्ने, हिँड्न सक्ने, अब हात चलाउन सक्ने, बोल्न सक्ने त अवस्था छैन। तर पनि यो पहिलाको 50 किलो घटेर 24 किलो हुनु र अहिले फेरि बढेर 50 किलो वेट हुनुमा पनि अब यो सुधारै मान्नुपर्छ। यो केयर नै बढी छ उहाँ, केयर परिवारको मायाले नै अहिले यस्तो भएको हो। र परिवारको माया साथसाथै जो जतिले हामी यहाँ सहयोग गर्नुभएको छ उहाँहरूको मायाले नै यो अहिले सुधार भएको।
हजुर, देश विदेशमा रहनुहुने जसले नेपाली भूमिलाई, नेपालीहरूलाई माया गर्नुहुने र अप्ठ्यारो परेको बेलामा मलम लगाउन खोज्नुहुने आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ बिरामीको मामाको तर्फबाट?
अब मैले विशेष गरी अनिता भान्जीलाई सुधार भएको उसमा मैले के भन्न चाहन्छु भने सबै जो जतिले नानीलाई सहयोग गर्न मनदेखि नै भित्रदेखि नै आत्मा खुसीदेखि पठाउनु भयो, गर्नुभएको छ। कसैले पैसाले सहयोग गर्नुभएको छ, कसैले मनले सहयोग गर्नुभएको छ, कसैले व्यवहारले सहयोग गर्नुभयो होला। उहाँहरूलाई चाहिँ हामीले अब यो जुनीमा गुण त तिर्न सक्दैनौँ होला, अर्को जुनीसम्म पनि हामी मरेर गए पनि उहाँहरूलाई सम्झिनेछौँ भन्ने दृढ व्यक्त गर्न चाहन्छु।
हजुर, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
नवराजजी, स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद, धन्यवाद।
हजुर, हजुरले हङकङमा रहनुहुने तपाईँ मार्फत होइन, कमला कार्की जो तपाईँको आफ्नै बहिनी हुनुहुन्छ, खेमराज थुङलाङ अनि रजिता लिम्बू, गुड्डु गुरुङ र देवी थापाज्यूले समग्र रु 1 लाख तपाईँ मार्फत अनिताजीलाई उपलब्ध गराइदिनु भनेर उहाँहरूले पठाउनु भयो र तपाईँले अहिले आएर हस्तान्तरण गर्नुभएको छ होइन, यो बेलामा के भन्न चाहनुहुन्छ?
मेरो आफ्नै बहिनी हो। सर्वप्रथम अब मेरो बहिनी र उहाँको साथीहरू चाहिँ हङकङमा हुनुहुन्छ, उहाँहरूले चाहिँ के गर्नुभएको छ भने योभन्दा पहिला पनि पठाइसक्नु भएको हो र अहिले सेकेन्डचोटि हो यो चाहिँ। अब उहाँहरूले चाहिँ सकेसम्म हाम्रो इच्छा पनि थियो कि उहाँलाई भेटेर दिउँ भन्ने कुरो थियो, जस आज भेट्न पाइयो, दिन पाइयो, एकदम खुसी लागेको छ। र अब आगामी दिनहरू पनि यस्ता सहयोगहरू आइरहनेछ भन्ने आशा व्यक्त गर्न चाहन्छु म।
हजुर, यति बेला बहिनीहरूलाई कसरी सम्झिनुहुन्छ? उहाँ जो हङकङमा रहेर उहाँले दुःख गरेर कमाइरहनु भएको छ र जुन यो सहयोगको उहाँले जुन पठाउनु भएको छ।
विदेशमा रहेर पनि नेपालीहरू खुब माया गर्ने, माया एकदमै माया गरिरहने हाम्रो मेरो बहिनी र मेरो बहिनी लगायत उहाँ साथीहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने विदेशको दुःखले गरेर भए पनि नेपालमा रहेका दुःख पाएका मान्छेहरूलाई सहयोग गरिरहनु भएको छ। म चाहिँ एकदमै खुसी छु मेरो बहिनीप्रति।
हजुर, पक्कै पनि जुन तपाईँले सहयोग रकम लिएर आउनुभएको छ बहिनीहरू मार्फत होइन, हङकङमा रहनुहुने बहिनीहरू अनि सबै मिलेर पठाउनु भएको रकम हजुरले हस्तान्तरण गरिदिनु भयो। तपाईँलाई धेरै धेरै धन्यवाद र यस्तै सहयोगको अपेक्षा पनि हामी गर्न चाहन्छौँ मनास्लु टिभी परिवारको तर्फबाट।
हस्, धन्यवाद।
तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।
बिरामीलाई असहज हुँदाहुँदै पनि यो माहौल मिलाइदिनु भएकोमा तपाईँ दिदी राधाजीलाई धेरै धेरै धन्यवाद अनि उहाँको मामा सुन्दरजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र अनिताको एकदमै छिटोभन्दा छिटो स्वास्थ्य लाभको कामनासँगै सम्पूर्ण दर्शक महानुभावहरूले पनि आफ्नो तर्फबाट सक्दो सहयोग गर्नुहुनेछ र उहाँको सहयोग तपाईँहरूको सहयोगले गर्दा अनिताजी एकदमै स्वास्थ्य लाभ हुनुहुनेछ भन्ने कामना गर्दै अहिले हामी छुट्टिन्छौँ।
धेरै धन्यवाद। हस् त धन्यवाद, हस् धन्यवाद।